रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभियता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामोद्धर। आदरणीय यो रामचन्द्र मन्दिरका रामराज्यको कुरा गर्छु र धेरै मान्छेलाई कस्तो लाग्छ भन्दाखेरि पहिले पहिलेका कथाहरू, पहिले पहिलेका कुराहरू अनौठा लाग्छन्, यस्तो पनि हुन्छ र भन्ने लाग्छ। तर ती कुराहरू, ती अनौठा लाग्ने कुराहरू, ती चारित्रिक कुराहरूलाई अहिलेको परिवेशमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा म बढी केन्द्रित पनि हुन्छु। वास्तवमा राम भन्ने बित्तिकै आफैमा गहन शब्द छ। राम भनेको आनन्द हो। किन भन्दा गाउँघरतिर हामी आज त राम हेर्न जाने हो भनिन्थ्यो पहिला पहिला, र सहर बजारतिर पनि राम हेर्न जाने भनेपछि त्यो राम भन्ने शब्द नै यस्तो गहन छ कि आनन्दको प्रतीक। राम शब्द आनन्द, रमाइलो। त्यो आनन्द कसलाई नचाहिएला, कसले चाहना गरेको छैन? त्यो शब्द यति व्यापक छ र यहाँहरूले सुन्नु पनि भएको होला। रत्नाकर डाँकुले मरा राम राम मरा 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 भन्दा भन्दै राम राम भएर त्यहाँबाट चाहिँ त्यो वाल्मीकि ऋषि बनेको र रामायण रचना गरेको प्रसङ्ग यहाँहरूले थाहा पाउनु पनि भएको छ होला। र राम मर्यादा पुरुषोत्तम राम, रामको चरित्र यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यो जब जब यो संसारमा अधर्मले जित्न खोज्छ तब तब भगवानले विभिन्न रूप लिएर त्यसको नाश गर्नको लागि चाहिँ आउनुहुन्छ भनिन्छ। 9 अवतार, मत्स्य, कुर्म, वराह, नृसिंह, वामनस् तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यो राम चाहिँ अवतार, भगवानको अवतार हो। भगवानले दुर्जनको, दुष्टको नाश गर्नको लागि चाहिँ अवतार लिएर रावण रूपी त्यो जुन दुर्जन हो त्यसको चाहिँ नाश गर्नुभएको छ। राम राज्यमा सबै कुराहरू आनन्द थिए, राम्रो थियो, रमाइलो थियो, आनन्दै आनन्द थियो भन्ने कुरा अघि आएको पनि थियो। र त्यहाँ जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि आइलागेको हुन्छ। त्यो राम राज्यमा पनि रामलाई पनि धेरै किसिमका आपद विपदहरू आइलाए र उहाँले चाहिँ त्यो पृथ्वीको भूभार, त्यो भूको भार हरण गर्नको लागि चाहिँ अवतार लिनुभयो र धेरै किसिमको लीला पनि हामीले त्यहाँ रामायण पढ्दाखेरि थाहा पाउँछौँ। र रामायण पढिसकेपछि के हुन्छ भन्दाखेरि अहिले दाजुभाइमा झगडा छ, घर घरमा झगडा छ, साना साना कुराहरूमा झगडा छ। एक बित्ता मात्रै पनि जग्गा कसैले अलिकति मिच्यो भने पनि, तलमाथि भयो भने पनि त्यहाँ झगडा छ। त्यस्तो व्यक्ति, त्यस्तो ठाउँमा, त्यस्तो समाजमा यो पदको लागि झगडा छ, हरेक ठाउँमा लडाइँ झगडा छ, राग छ, द्वेष छ, ईर्ष्या छ, घमण्ड छ, बोलचाल बन्द छ। त्यस्ता व्यक्तिहरूले राम राज्य, रामको चरित्र एक अलिकति मात्रै पनि स्मरण गर्यो भनेदेखि कति आनन्द हुन्छ। हेर्नुहोस्, रामले त्यहाँ भन्नुहुन्छ भरतलाई, भरतले त त्यो भाइ भरत कस्तो हुनुहुन्छ, यो त हजुरको राज्य हो, म त सेवा गरेर बस्ने हो भनेर भनिसकेपछि रामले चाहिँ होइन नि बाबु, यो त तिमीले गर्नुपर्छ, यो सबै तिम्रो हो, पिताजीलाई दोष नलाऊ भनेर त्यहाँ भन्नुहुन्छ। र रामकी आमाले, यो आमाहरू पनि यहाँ धेरै आउनु भएको छ, त्यस भए हुनाले रामकी आमाले, आमाको मन त हो नि, रामले त बुझ्नु भएको छ, म त अब 14 वर्ष वनवास जाने हो, एकदम खुसी भएर हिँड्दै हुनुहुन्छ उहाँ। किन भन्दा त्यो काम उहाँको छ, जस्तो पुरुष भए पनि, जस्तो महान व्यक्ति भए पनि त्यसले चाहिँ कर्मफल भोग्नुपर्छ भन्ने चरित्र पनि हामीले त्यहाँ पाउँछौँ। र आमाले के भन्नुहुन्छ भन्दाखेरि, यो बाबु अलिकति खानेकुरा खाएर जाऊ भनेर पकाएर ल्याउनुहुन्छ। अनि रामले भन्नुहुन्छ, गयो खाने बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरून् राज्य जनको, बिदा बक्स्या जाओस् खुसीसित म जाने छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। अब राम जेठा छोरा, राज्य पाउनुपर्ने, राज्य गर्नुपर्ने, तर रामले चाहिँ त्यतातिर ध्यान दिनु भएन। अहिलेका व्यक्ति भएको भए त्यो राज्य मैले पाउनुपर्छ, म एकदम अगाडिको अग्रज भनेर कति आसक्ति देखाउँथे होला। तर रामले चाहिँ खुसी साथ आफूले पाएको राज्य पनि आफ्नो भाइ भरतलाई सुम्पेर आमाले खानेकुरा दिँदाखेरि पनि त्यसलाई पनि मेरो चाहिँ समय भइसक्यो भनेर त्यसरी राम खुसी साथ प्रसन्न भएर जानुभएको छ। त अलिकति मात्रै पनि रामको चरित्र हामीले चाहिँ ग्रहण गर्न सकियो भनेदेखि हामी यो सांसारिक दुःखबाट, सांसारिक पीडाबाट, सांसारिक जुन किसिमको तापबाट हामी मुक्त हुन सक्छौँ। त्यही हो राम राज्यको परिकल्पना। अघि कुरा पनि आएको थियो, यो रघुकुलका राजाहरू कस्ता थिए भन्दा गाईको सेवा गर्ने, गाई जता जता जान्छन् त्यही पछि पछि लाएर जाने, त्यहाँ भनेका पनि छन्। कालिदासले पनि वर्णन गर्नुभएको छ, महाकवि कालिदासले, श्रुते रिवार्थम स्मृति रन्नु गच्छत। त्यो यति राम्रोसँग त्यो नन्दिनी गाईको पछि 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 ती त्यो रघुकुलका राजाहरू लाग्थे। त्यस्तो सेवा गर्ने, जनतालाई नै सर्वेसर्वा मान्ने त्यति बेलाका चाहिँ शासकहरूले, अहिलेका शासकहरूले जनतालाई सर्वेसर्वा मानेर जनताको विचार बुझेर त्यही अनुसार राज्य गर्ने हो भनेदेखि यहाँ लडाइँ झगडा पनि हुन्थेन। त्यो राम राज्यको परिकल्पना त्यसरी हामीले विचार गर्न सकिन्छ। त्यति बेलाका कथालाई यो भएन त्यो भएन, यस्तो हुनुपर्ने त्यस्तो हुनुपर्ने, रामको चरित्र यस्तो त्यस्तो भनेर औँला ठड्याउनेहरूले अथवा त्यो अपव्याख्या गर्नेहरूले त्यो कुरा बुझ्न पनि जरुरी छ। मैले त्यसरी लिएको छु। र त्यस्तै अर्को प्रसङ्ग छ, यो संसारमा संसार के हो, यो भौतिक जगत के हो, भौतिकता के हो भन्ने सन्दर्भमा पनि रामले चाहिँ त्यहाँ भाइलाई भन्नुभएको छ, सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको, सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ छन्या। अब हामीले चाहिँ यो संसारमा कुनै कतिपय व्यक्तिहरू चाहिँ के हुन्छन् भन्दा म जहिले पनि अजम्मरी छु, मैले प्राप्त गर्ने कुराहरू यी नै हुन्, सर्वे सर्वा मै हुँ भनेर त्यो विचार गरिरहेका हुन्छन्। तर जब ज्ञान हुन्छ, ज्ञान भइसकेपछि आखिरी हामीले यो संसारमा जति पनि भौतिकतामा लम्पट भएर अगाडि बढेका छौँ अथवा त्यो प्राप्ति भएन भनेर जति दुःख पाएका छौँ, ती व्यक्तिहरूले पनि रामको चरित्रबाट, रामको विचारबाट धेरै विचार गरेर थाहा पाएर हामी अगाडि बढ्न सकियो भनेदेखि आनन्द हुन्छ भन्ने कुरा छ। अब राम राज्यमा सबै कुरा आनन्द थिए त त्यहाँ चाहिँ कति व्यक्तिहरूले चाहिँ राम राज्य सम्बन्धी काव्यहरू, महाकाव्यहरू पनि लेख्नुभएको छ। प्राध्यापक शिवगोपाल रिसाल गुरुले पनि राम राज्य सम्बन्धी केही कुराहरू लेख्नुभएको छ, मैले त्यो पनि हेरेको थिएँ। त्यहाँ सबै कुराहरू राम राज्यमा त्यहाँ चोर पनि हुँदैन, पुलिस पनि हुँदैन, कुनै कानुन पनि हुँदैन, इत्यादि हुँदैन भन्ने एउटा परिकल्पना कविले गर्न सक्छ। किन भन्दा कवि करोति काव्यानि रसम जानन्ति पण्डिता भनेको छ। कविले कविता रचना गर्ने हो, त्यसको रस पण्डितहरूले जान्ने हो। त्यसो भए हुनाले हामीले चाहिँ व्याख्या गर्दाखेरि पनि अपव्याख्या गरियो भनेदेखि त्यही चिज चाहिँ अर्कैतिर जान सक्छ अर्थ। अब त्यहाँ यो राम राज्यमा रामको समयमा नराम्रो प्रवृत्ति पनि थियो, जस्तो रावणले चाहिँ कति दुःख दियो सीताको हरण गरेर, यी कुराहरू पनि त्यहाँ प्रसङ्गवश छन्। त्यसो भए हुनाले नराम्रो काम गर्नेलाई सजाय दिने, दण्ड दिने भगवान स्वयं राम नै उपस्थित हुनुभएको थियो। त्यहाँ जब रावणले सीतालाई झुक्क्याएर हरण गरेर लिएर जान्छ, लङ्कामा गइसकेपछि उसले भन्छ, यो चाहिँ वीर रसमा भएको हुनाले म त्यसै गरी नै यहाँ तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। हुकुम रावणले त्यहाँ यति दियो, हे राक्षसी यी सीता, महिना दुई यसै बसुन् तन उपर मेरा शयनमा किता, बस्छिन् बस्दिन यो भनी यदि भन्या, काटेर कुटकुट गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। यसरी चाहिँ त्यहाँ रावणले भन्यो। र रावणले त्यति भनिसकेपछि सीता पनि के कम, किन भन्दाखेरि 14 भुवनका पति त्यस्तो रामकी पत्नी हुनु उनी धर्मपत्नी, उनले के भनिन् भन्दाखेरि पाजी रावण बोल्दछस् अझ कति दुर्वाच्य बगबग गरी, राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी, जस्तो यज्ञ विषय हबी कुकुराले हर्छन् त्यसै चालले, राम लक्ष्मण नहुँदा हरिष्ण बुझीले मर्लास यसै कालले। त्यस्तै सीताको त्यो किसिमको चाहिँ भावना यत्तिकै आउन सक्ने थिएन। किन भन्दा अहिले चाहिँ नारीहरूले केही गर्न सकिएन, अगाडि बढ्न सकिएन भन्ने कुरा जुन छ, नारी र पुरुष एउटै रथका दुई पाङ्रा हुन्। किन भन्दा सीताजीलाई पुरा विश्वास थियो कि, त्यो थाहा थियो कि यो रामले चाहिँ मलाई यहाँ उद्धार गर्नुहुन्छ यो रावणबाट भनेर। त्यो भनिसकेपछि नभन्दै पछि हनुमान इत्यादि, अब तपाईँहरूलाई रामायणको प्रसङ्ग थाहा छँदैछ। त्यति बेला पनि राम राज्यमा पनि दुःख थियो, गाह्रो थियो, समस्या थियो। अब फेरि अर्को किसिमबाट व्याख्या गर्न पनि सकिन्छ। राम र रावण हामीभित्रै छ त्यो तत्त्व, राम तत्त्व र रावण तत्त्व हामीभित्रै छ। रावण भनेका चाहिँ हाम्रा कर्मेन्द्रिय र ज्ञानेन्द्रिय 10वटा, 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय। यदि हामीले तिनलाई सही किसिमबाट सही तरिकाबाट परिचालन गर्न सकियो भने तिनैले हामीलाई राम्रो बनाउँछन्, हामीलाई जीवन मार्गमा असल तिर हामी जान सक्छौँ। तिनै चाहिँ रावणको रूप लिन थाल्यो भनेदेखि हामीले फेरि त्यतैबाट पतनको बाटो हुन्छ। त्यसरी पनि हामीले व्याख्या गर्न सकिन्छ। त्यसो भएको हुनाले रामको असल चरित्र, रामको बारेमा हामीले जति चर्चा परिचर्चा गरे पनि हामीले के बुझ्न सकिन्छ भन्दाखेरि अब राम राज्यमा मान्छेलाई सुख थियो, आनन्द थियो। त्यति बेला कसैले कसैलाई दुःख दिने, कसैले कसैलाई चाहिँ तँ यस्तो तँ उस्तो भन्ने त्यस्तो किसिमको कुरा थिएन। किन भन्दाखेरि।